सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन भए जान्छ भित्रै मनैले।
सिद्धिको भजन गर्नु सिद्धि साधन भइजान्छ भित्रै मनैले।
सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन भए जान्छ भित्रै मनैले।
सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन जान्छ भित्रै मनैले।
साधन भए
सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन भइजान्छ भित्रै मनैले।
सिद्धिको भजन गर्नु सबैले, सिद्धि साधन भए जान्छ भित्रै मन।
सिद्धि साधन भइजान्छ भित्रै मनैले। अरे सिद्धि साधन भइजान्छ भित्रै मनैले।
तपाईँ राम्रोसँग अध्ययन गर्नु सिद्धिको भजन धेरै। तर एउटा कुरा के छ भन्नुहोला भने संसारमा तीनटा महान शक्ति छ, तन्त्र, मन्त्र र यन्त्र। त्यो तीन तन्त्र, मन्त्र र यन्त्र तीन प्रकारको शक्ति मध्येमा तान्त्रिक शक्ति भनेको जब तन्त्रले उत्पादन गर्न सक्ने, यान्त्रिक शक्ति भनेको उड्ने, गुड्ने र बुड्ने, मन्त्र शक्ति भनेको भागवत पुराण प्रवचन आदिहरू। त्यस कारणले तन्त्रको प्रभावबाट के हुन्छ, तान्त्रिक विद्याको उदयमान हुन्छ। यन्त्रको प्रभावबाट उड्ने, गुड्ने र बुड्ने जस्तो टेलिफोन, त्यस्तै माइक्रोफोन, त्यस्तै प्रकारबाट जब कम्प्युटर, त्यसपछिबाट यता पनि फ्याक्स, इमेल, अर्थात् उड्ने गुड्ने गाडीहरू, प्लेनहरू, जेटहरू आदि आदि जो प्रकारबाट छन्, यिनीहरू जो छन् यिनले स्वर्ग लाँदैन, यिनले मुक्ति बनाउँदैन, यिनले सुविधा दिन्छ, बस यति मात्रै। यिनले सुविधा दिने कुरा हो, तर सुविधा मात्र दिन्छ त्यसले, तर शान्ति दिन सक्दैन। शान्ति दिने भनेको चाहिँ आध्यात्मिक ज्ञानले मात्रै शान्ति हुन सक्छ। तर त्यो एउटा गाडी लिएपछि अर्को गाडी ल्याउने मन लाग्छ, एउटा घर बनाएपछि अर्को घर बनाउन मन लाग्छ, तर एक प्लट लिएपछि अर्को प्लटको फेरि तयारी हुन सक्छ, एकबाट अर्को, यस्तो विकास हुँदै जान्छ। त्यो केवल आध्यात्मिक चिन्तनमा त्यो हुन सक्दैन, शान्तिको र सरलको तयारी हुन्छ। जबसम्म हामीलाई ज्ञान हुँदैन तबसम्मका लागि हामी पशु समान हुन्छौँ। चेतना मात्रै हुनु त पशु समानको हो। जस्तै भैँसीलाई अर्थात् गाईलाई, बाख्रालाई, भेडोलाई तपाईँ आहारा दिनुहोस्, त्यसका बच्चालाई चाहिँ, त्यसका पाडापाडीलाई, त्यसका बाछा बाछीलाई चाहिँ मसिनो घाँस, मसिनो कुरो, उसलाई चाहिँ खस्रो मस्रो दिएको हुनुहुन्छ तपाईँले, तर त्यसले लटपट्याएर खाइदिन्छ। त्यो माउले सबै लटपट्याएर खाइदिन्छ माउकोले त्यो बच्चाको पनि। मेरो बालकले खानुपर्छ भन्ने उसलाई जब ज्ञानै छैन, त्यो भनेको के त मेरो हो भन्ने चाहिँ चिन्छ, त्यो चाहिँ जब चेतना चाहिँ भयो, तर यो यसलाई पनि खानुपर्छ भन्ने कुराको ज्ञानै छैन, उसले लटपटाएर खाइदियो। यसै कारणले गर्दा तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्। के भनेदेखि महाराज परीक्षित, चेतनाको मात्रै कामले हुन सक्दैन, ज्ञान हुनु पर्यो। ज्ञान बिनाको त मानिस पशु समानको हुन्छ। तन्त्रको प्रभावबाट तान्त्रिक विद्या, धामी झाँक्री, बोक्सी जादु, यो चाहिँ काम छैन, यो चाहिँ भूत विद्या कामै लाग्दैन, त्यसको सङ्ग्रह गर्दै नगर्नु। यन्त्र विद्या उड्ने गुड्ने र बुड्ने, यसले पनि महाराज मुक्ति दिँदैन, यो शान्तिको होइन, यो जब सुखको मार्ग हो। तर उत्तम मार्ग के को भन्दाखेरि मन्त्रको हो। मन्त्रमा पनि ध्यान छैन भने काम लाग्न सक्दैन। हामी यहाँ आएका छौँ, श्रवण गरेका छौँ, ध्यान छैन भनेदेखि त काम लाग्दैन। सबभन्दा ठुलो कुरा के रहेछ? ध्यान। ध्यान बिना त सफल हुन सकिँदैन। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान। तन्त्र मन्त्र
यन्त्र हुन्छ नि आत्मज्ञान, ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
अरे
अरे ध्यानद्वारा सिद्ध हुन्छ नि आत्मज्ञान।
अब यो त आत्मज्ञान ध्यानद्वारा सिद्धि हुने हो। जीवनको त कतिखेर के को मर्ने के कुरा थाहा छैन, छ कसैको थाहा छ? छैन। कोही त्यो रोगले मर्यो, कोही माने कालले मर्यो, कोही भन्दैन रोगले मर्यो भन्ने यस्तो चलन छ कि समय सकिन्छ, मृत्यु हुन्छ। मृत्यु सहज बनाउने हो। बुद्धिमानी जनले मृत्युलाई सहज बनाउने हो। दुःख नपाइकन मरौँ भन्नका लागि आजैबाट शुभारम्भ गर्नुहोस्, योग गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, अनि प्राणायाम गर्नुहोस्। यो चाहिँ के भयो भने मृत्युलाई सहज बनाउने कुरा हो।
यसैले गर्दाखेरि मृत्युलाई सहज बनाउनु सम्म चाहिँ कुरो हो, तर मृत्यु टार्न कसैको पनि तागत छैन। सुख पाएर मर्ने र दुःख पाएर मर्ने त्यो मात्रै सवालको कुरो हो। त्यसकारण मृत्यु टार्नका लागि कसैको तागत छैन। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो, मर्ने बेला हुन्छ, सारा सम्पूर्ण जनले घेरिएको हुन्छ हामीहरूलाई। मर्ने बेलामा प्राण अन्तको घडी हुन्छ, सारा सम्पूर्ण जनहरू भन्छन् कि तपाईँ के खानुहुन्छ? के खाने? के खाने? मर्ने बेला भयो, काजु खान्छौ, पेस्ता ल, दही खान्छौ, दुध घिउ ल, कहाँ पाएर खाने? अहिले ल्याइदिउँ न, कति खाइन्छ? जुन बेला जब खाने इच्छा हुन्छ त्यो बेला सोधे हुँदैन। मर्न लागेको बेलामा ल अब के खान्छौ, जे खान्छौ त्यही ल्याइदिन्छु, पक्कै खाँदैन भनेर सोध्न आएको हो कि? त्यो यो केही पनि खाँदैन, जे जे सोधिदिए नि भयो। त्यो बेलामा खाने त त्यो वस्तु र पदार्थ त होइन, त्यो बेलामा खाने त शब्द हो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तातुल्यम राम नाम वरानने अच्युतम केशवम राम नारायण कृष्ण दामोदरम हरे श्रीधर माधव गोपिका वल्लभ जानकी नायकम रामचन्द्रम भजे। बस त्यही हो खाने। अब के खाने, के खाने त्यो मर्ने बेला? जे खानुहुन्छ म त्यही ल्याइदिन्छु ल। त्यो कुरा सुन्न नि के कुरा त्यो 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 ऊ पार्न आयो क्या, छाँट यसलाई यहाँ सब जहाँ केही खानेकुरा खाँदैन, हाम्रो केही खाँदैन, जा भएन भने के खाने? अहिले ल्याइदियो भने खाने बेला चाहिँ जब केही नदिने, खाँदैनन् भनेपछि अनि के खाने? जे खानुहुन्छ त्यही ल्याइदिन्छु ल। त्यस्तो कुरामा नभोल्नु। खानेकुरा त्यो बेलामा कानबाट शब्द राशि खाने र साथमा केही नजाने हुनाको कारणले ढोकासम्म पत्ती रुँदै आउने छोरा लासघाट, देह चिता, कस्तो भाउ ग्यारेज गाडीका सारा सम्पूर्ण जहाँको तहीँ हरे संसार सब छोडेर गयो, आफ्नो पासमा केही रहेन। हरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला। आज
ए आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
हरे प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभुला।
बन्धु बसी
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो
जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
हरे प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभुला।
पाटको डोरी
बाँसको खपेटामा सुनपट्टाको डोरी,
जल्दी जल्दी गर बन्धु नगर है तेरे। आज भन्यो भोलि भन्यो
जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो हरि भजन कहिले।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बिताउने, हरि भजन कहिले नभुला।
प्रभु भजन कहिले नभोला।
हरि भजन कहिले नभुला।
ल आज एक लौटे नाचोस् त्यही बुढो एउटा।
उसैको मात्रै छ दिन।
आज मेरो दिन छैन।
एकछिन ल, अनि पछि उता फालिदिन्छ नि बस्ला खाना। महाराज परीक्षितलाई शुकदेव स्वामीले यही प्रकारबाट निर्णय गर्नुभयो। बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ सरकार? लौ त भनेर महाराज परीक्षितका हजुरमा।